हेलो सेवा, मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूमा सम्झना मायाका साथ म चाहिँ आज तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ म पनि एकदम ठिकठाक सन्चै आरामै छु साथीहरू। हजुरहरू चाहिँ के गर्दै हुनुहुन्छ होला अहिले? मेरो चाहिँ समय आजको दिन चाहिँ धान गोडाइमा बितिरहेछ साथीहरू। एक दुई दिन भयो धान गोडाइतिर छु। अनि यतातिर चाहिँ अब धान गोड्ने धमाधम छ। म चाहिँ यहाँ साथीभाइहरूको धान गोड्नु जाँदैछु साथीहरू। म अहिले बाटोमा छु। भरे साथीहरूसँग भेटघाट भएर फेरि धान गोड्ने छु साथीहरू। अहिले चाहिँ म बाटोमा जाँदैछु। साथीहरू पनि कोही आउँदै हुनुहुन्छ, कोही पछाडि हुनुहुन्छ। आजको दिन मौसम भने चाहिँ एकदम घाम लागिरहेछ साथीहरू। तर के गर्नु, सबै साथीभाइ भेला हुँदा एकसाथ धान गोड्दा रमाइलो हुन्छ घाम भए पनि। त्यही भएर घरमा किन बस्नु, सबैजना धान गोडाइमा जाँदाखेरि म पनि त्यही भएर साथीभाइसँग धान गोड्दैछु है साथीहरू। मेरो समय चाहिँ यसरी बितिरहेछ। के गर्नु, घरमा काम छैन अहिले, घरमा त्यतिकै बस्दा पनि झन् अल्छी हुँदो रहेछ। त्यही भएर साथीभाइसँग यसो गफ गाफ गर्दै धान गोडाइमा गयो भने समय पनि बितेको थाहा हुँदैन साथीहरू। यस्तै छ मेरो चाहिँ अहिले धान गोडाइतिर चलिरहेछ मेरो दिनचर्या चाहिँ। हजुरहरू पनि एकदम आफ्नो ठाउँमा सुस्वास्थ्य रहनुहोला खुसी साथ भन्दै म चाहिँ धान गोडाइतिर लाग्दैछु साथीहरू। यसमा मौसम भने चाहिँ आज एकदम गर्मी होला जस्तै छ साथीहरू। ल साथीहरू, आजको दिन चाहिँ बिहान बिहानै यति घाम चर्किरहेछ, यति घाम चर्किरहेछ, यति घाम चर्किरहेछ। उहाँहरू पनि धान गोड्दै हुनुहुन्छ। आजको मौसम चाहिँ एकदम खतरा डरलाग्दो छ साथीहरू। यस्तै भए पनि सबै साथीहरू धान गोड्नु जाउँ न भन्ने सल्लाह भएर साथीहरूसँग यसो टाइमपास पनि हुने, घरमा काम पनि अहिले छैन साथीहरू। यसो टाइमपास पनि साथीहरूसँग हल्का रमाइलो गर्दै म चाहिँ धान गोड्नु बाटोमा हिँड्दैछु। साथीहरू चाहिँ कोही आउँदै हुनुहुन्छ, कोही यतै भेला हुने सल्लाह छ साथीहरू। अहिले साथीहरूसँग धान गोडाइमा भेट्नेछु हजुरहरूलाई। यस्तै छ मौसम चाहिँ एकदम कडा छ। कडा भए पनि अब के गर्नु, धान गोड्ने सल्लाह भइसकेपछि घाम नभनिकन गोड्नु पर्ने हुन्छ साथीहरू हाम्रो चाहिँ। ल साथीहरू, म चाहिँ धान गोड्ने स्थानतर्फ आजको मेरो दिन धान गोडाइमा छ साथीहरू। यस्तो ठाउँ छ
फेरि तपाईँलाई नि सोल्टीले भन्छ त जोरसँगै नबाजे।
सारा यहाँ साथीहरू धान गोड्दै हुनुहुन्छ। धान गोड्ने दिन छ आज चाहिँ। साथीहरूसँग सट्ट झार धेर छैन, झार धेर छैन, यहाँनिर हल्का मात्रै छ झार।
ल झारको बजार
झार छैन रहेछ, झार छैन रहेछ साथीहरू। गोडौँ धमाधम। साथीहरूसँग म चाहिँ एकदम रमाइलो गर्दै यहाँ धान गोड्ने।
हिजो मात्रै भन्नुहुँदै थियो हाम्रोले, भाउजू कता जानुभयो भनेर।
त्यही त यहाँ भिडियो आएन भन्दै हुन्थ्यो देवर बाबुले। देवर बाबुलाई अब के गर्नु, भाउजूलाई यो धान गोडेको भिडियो आएन भन्दै थियो भाउजूको।
मेरो बाबुलाई
के गर्नु, भिडियो कतै जानु पाइएको छैन, के गर्नु, यस्तै छ जिन्दगानी।
दुध ल्याउनु आयो आएन, मैले भने लिनु नआऊ है, अब भन झ्याक्कै पनि बौरीको छोरी पऱ्यो कि दिदी दिदी दुध पुऱ्याउनु नजाने भनेर म त नि आफूले भन्थेँ दुध ला थुप्रै दिनुभयो 5-6 दिन भयो नलागेको होइन दिजु।
अब यही धान गोडेको भ्लग मेरो चाहिँ सुरु हुँदैछ साथीहरू। एकदम साथ सपोर्ट माया गरिदिनु होला। आज दिन चाहिँ कडा छ, कडक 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 मौसम यस्तो छ।
म त लानै बिर्सेछु, मनेलाई हिजो लानु बिर्सिन्छु होला, मने लग्दै ल आमाको दबाई भनेको मैले आन्टी म नलबारी पुगेर आउँछु नि त भनेर भन।
उता चाहिँ जङ्गल जस्तो घारी छ, यस्तो छ मौसमहरू चाहिँ सट्ट।
बाजे त झन् हतार भयो।
हाम्रो चाहिँ यहाँनिर धान गोड्ने
मलाई हिजो बिर्सिन्छु जस्तो लागेर मैले मनेलाई लग्दैन।
हाम्रो बेलबारी 9मा चाहिँ एकदम धान गोडाइ धमाधम हुँदैछ साथीहरू।
आमा आउने रहेछ कि घुमार
हजुरहरूको ठाउँमा के कसो गर्दै हुनुहुन्छ?
आएको जस्तो लागिरहेछ।
सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाकै छु। यहाँ साथीहरूसँग हल्का रमाइलो गर्दै म चाहिँ अब धान गोड्नु पस्नुपर्ने हुन्छ साथीहरू।
सुनेको बढी थियो अनि छैन
साथीहरू, धान गोड्ने स्थानमा आइसकेको छु म चाहिँ। साथीहरू धान गोड्दै हुनुहुन्छ। अब म पनि धान गोडाइतिर लागेँ साथीहरू।
एक दिन अनि फेरि माइलीलाई भने दुध लिनु नआऊ है नानी
एकदम घाम चाहिँ एकदम कडक छ, दह्रो घाम लागिरहेछ साथीहरू। त्यही पनि केही छैन, यस्तो घाम त टेरिँदैन साथीहरू। हामी चाहिँ काम गर्नु थालेपछि एकदम साथ राम्रो साथ गरिन्छ। ए साथीहरू गोड्दै हुनुहुन्छ, अब म पनि पसेँ है साथीहरू धान गोडाइमा।
खाएन मैले कोला।
ल साथीहरू, हामी त
खाजा खाइयो
खाजा त हाम्रो खतरा छ,
अठे कोला।
एउटा खायो भने अगाउने होइन ड्याममै।
अनि
यहाँ गोडेर एकछिन बिसाएको बेलामा हामी चाहिँ खाजा पानी। हेलो गाइज, कतातिर हो?
यता
यताको गाइजहरू कतातिर हो?
खाँदै
खामै खाम कोला,
ल कोला चाहिँ यसो ठडा मैले त्यहाँनिर खै हामीलाई
कोला ठडाइदिनु है हाम्रो साथीहरूलाई। केरा वन केरा के
अठे कोला। खोइ कोला
ए कोला खोइ हाम्रो नाना कोला। ए लिनुहोस् न लिनुहोस् न,
कसैले बन्केर पनि हो। हुँदैन।
हुँदैन हुँदैन भन्दै पारा। अब हामी चाहिँ कोला खाजा खाने हो साथीहरू।
पहाडमा चाहिँ बन्केरै भन्छ।
बन्केरा यसलाई
बन्केर त अरू हुन्छ मौसम।
कति राम्रो सिन निस्किरहेको छ है मान्छे जे जस्तो भए पनि। यो गुठीवाला क्या खाँदैन त्यही भएर को त आउने भानु भाइ?
भ्यू चाहिँ एकदम राम्रो छ नि, मौसम सरर
अँ
निलो निलो आकाश, सेतो सेतो बादल।
कहाँ हो भानु भाइ?
ल साथीहरू, हाम्रो चाहिँ अब घर जाने बेला भयो। बहिनीले चाहिँ घाँस बिटा बाँध्दै हुनुहुन्छ, पटक्कै घाँस रहेन रहेछ गरामा होइन, झारै छैन।
झारै छैन यो खेतको झारै होइन,
खेतको झारै नि त्यो आलीको भेला पारेको।
आलीको मात्रै हो यो।
काल काल झारहरू। आमामा, अब हामी चाहिँ घर जान लागेको साथीहरू। ल जम्मै जाऊँ,
ल साथी हो, आजको लागि स्थगित, भोलिलाई फेरि सुरु,
भोलिलाई फेरि बाँकी है।
भोलिलाई बाँकी। हाम्रोमा त धानबारीमा झार छैन, हेर्नुहोस् है।
यो के हो, धानै काट्नु भयो क्या हो?
यो जेसुकै यो नखाने धान काटिदिएको मैले,
बहिनीको गाई चाहिँ अब रुने भयो,
एकदम क्वाँ क्वाँ रुने भयो
किन यस्तो दुःख दिएको नि मलाई भन्दै होइन, हरियो देखेर पटक्कै रहेन रहेछ झार।
हो नि।
अब हामी चाहिँ गोडीओरी अब निस्किएको साथीहरू, हामी चाहिँ घरतिर तर्फ लाग्नुपर्ने। मेरो साथी त देख्दैन त, कोही कोही त फेरि यतातिर दुईजना घोप्टे घोप्टेकै
भन कति गोडौँ गोडौँ मन लागिरहेको छ अरे नि हौ।
हो, यहाँ छोडिदिइराखेर जानुपर्छ होला दुईजनालाई। पटक्कै झार रहेन रहेछ साथीहरू हाम्रो यहाँनिर धानमा चाहिँ हरियो हरियो लामो लामो मात्रै। ल हामी चाहिँ साथीहरू घर जाँदैछौँ। साथीहरू धान गोड्दा एक एक बिटा घाँस पनि बोकेर जाँदैछ। हामी पनि अब बाटो लाग्यौँ। हामी दुईजना चाहिँ प्लेन टिकट काटेको, हामी दुईजनाको चाहिँ अलिक टिकट ओके नभएर हामी चाहिँ हिँड्दैछौँ है साथी हो। हामी चाहिँ अब घर पुग्न आँट्यौँ।
गाउँको हरियाली पनि देखाइदिनु।
यो गाउँको हरियाली त मेरो भिडियोमा त हरियाली हरियाली मात्रै छ है, जताततै हरियालीको मात्रै छ मेरो यो भिडियोमा त साथीहरू। हरियाली देखाउनुहुन्छ नि, पुरै हरियाली हरियाली छ त यो, हरियाली देखाइदिनु अरे।
बसी बसाइ
मौसम पनि एकदम
कति राम्रो बादल,
बादल त यो त वा नि दामी छ। हामी चाहिँ अब घर पुग्न आँट्यौँ है साथीहरू। यस्तै छ हाम्रो गाउँघर।
थोरै धान हुन्छ भन्छ। छोरी यस्तो छ, कोरियाको टोपी यसो बहिनीहरू छ र पो उपार आउँछ हाम्रो त बिचरा। म
मेरो बहिनीले पठाइदिएको नि हौ, बहिनीले माया गरेर। साथीले भन्दैछ उसको त कोरियाको टोपी, तपाईँको पनि यो पनि दामी छ। मेरो पनि पहिला अहिले नहुँदा त यस्तै तपाईँको जस्तै त हो नि।
गाह्रो छ हौ आफ्नो त, के गर्नु, कोरियाली छैन मान्छे।
हो हुन्छ, समय आउँछ सबैको। ल साथी, हामी चाहिँ अब घर आइपुग्न आँट्यौँ हामी दुईजना चाहिँ भन्दै अब चाहिँ छुट्टिने बेला भयो।
ल अब हाम्रो पनि छुट्टिने बेला भयो, यहीँबाट जानु नि। ल बाई। त्यस
ल बाई गरिदिनु मेरो भिडियोलाई। के भन्नुहुन्छ भाउजूको?
लाइक सब्सक्राइब र मिना राई मिनी भ्लग ए रश्मि राई पो छ, रश्मि राई मिनी भ्लग सर्च गरिदिनु होला।
मिना होइन, रश्मि राई, रश्मि राई, रश्मि राई।
हाम्रो भाउजूलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। नमस्कार। लु बाई।
ल त ल बाई बाई, छुट्यौँ ल, बाई साथीहरू।
ल साथीहरू, मेरो जे जस्तो भिडियो भए पनि एकदम माया गरिदिनु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। नयाँ साथीहरू हुनुहुन्छ भने पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि गरिसक्नुभएको साथीहरूले पनि एकदम मेरो भिडियोलाई फुल वाच गरेर माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला साथीहरू। म पनि हजुरहरूको भिडियोमा एकदम फुल वाच गरेर सपोर्ट गर्नेछु मबाट पनि भन्दै साथीहरू, आज म चाहिँ मेरो यो भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियो नआइन्जेलसम्मको लागि म आजको लागि बिदा चाहन्छु साथीहरू। हस् त ल, बाई बाई।